कहिले कहिले मान्छेले भन्छ यो नेपाल देश यो गरिब हो, गरिब होइन, एकदम धनी देश।
हजुर। नमस्ते।
नमस्ते।
अहिले नेपाल आइपुग्नु भएको छ, कति वर्ष भयो नेपाल आउनुभएको चाहिँ?
ए 15 वर्ष भइसक्यो, 15 वर्ष भयो।
15 वर्ष भयो। कसरी आइपुग्नु भयो यो देशमा?
हवाई जहाजमा।
अब नेपालमा त खासमा त माटोमा रोपेर तरकारी उमारिन्थ्यो होइन, तपाईँले त माटो नै प्रयोग नगरी तरकारी फलाउनु भएको छ।
वर्ष बढी लाग्छ, तर सुरुमा मात्रै, किनभने पछि यो उत्पादन धेरै आउँछ। सो 10 गुणा बढी उत्पादन आउँछ,
माटोमा भन्दा यसमा रोप्दा चाहिँ 10 गुणा बढी उत्पादन आउँछ।
8देखि 10 गुणा बढी आउँछ। किनभने माफ गर्नुपर्छ, किनभने मेरो नेपाली धेरै राम्रो छैन, ठिकै छ मात्रै, ए ठिकै छ मात्रै।
अहिले राम्रो छ। खुसी हुनुहुन्छ नेपाल बसेर?
खुसी खुसी छु।
अब कहिलेसम्म बस्नुहुन्छ कि सधैँ बस्नुहुन्छ?
मेरो विचारमा म बुढी भएपछि मेरो विचारमा घरमा जानु, तर घरमा के हो, घरमा साउथ अफ्रिका कि युके कि नेपाल मलाई थाहा छैन, अलि अलमल छ।
हजुर
उत्पादन हाई क्वालिटी छ, अनि यो एम्बेसी मान्छे अनि आइएनजिओज अनि त्यही किसिमको मान्छे हाम्रो सामान किन्छौँ।
हजुर
प्रोबेल पहिलो पटक नेपालमा यो परबले बनाएको यो हाम्रो तालिम केन्द्र।
हजुर।
बाहिरबाट नेपाली जस्तै अनि भित्रबाट वेस्टर्न। हाम्रो रिटेल प्राइस 1600 किलोको, तर होलसेल प्राइस पसलमा 1250।
किलोको। दर्शकबिन, एकजना विदेशी नागरिक नेपाल आएर निकै राम्रो प्रगति गरेका छन्। हामी सबैलाई थाहा छ तरकारी फलफुल उमार्नका लागि माटोको आवश्यकता पर्छ, तर यी विदेशी नागरिकले माटो बिनै तरकारी फलफुल रोपेर मासिक लाखौं आम्दानी गरिरहेका छन्। सुरुमा माछा पालन अनि त्यही माछा पालनको पानीबाट तरकारी फलफुल खेती। सगरमाथा घुम्न आएका उनी नेपाल असाध्यै मन परेर यतै बसेका रहेछन्। उनको घर पनि अचम्मको छ, बाहिरबाट हेर्दा नेपाली घर जस्तो अनि भित्रबाट विदेशी। आज हामीले उनैसँग कसरी यो खेती गर्न सकिन्छ त भनेर कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उनलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् कुराकानीतर्फ लागौँ। नमस्ते।
नमस्ते, कस्तो छ?
हजुरको मेरो ठिकै छ, तपाईँलाई कस्तो छ?
ए सब ठिक छ।
तपाईँको नाम?
मेरो नाम बिल हो, बिल एशवेल।
कहाँदेखि आउनु भएको थियो, कुन देशको हुनुहुन्छ?
मैले साउथ अफ्रिकामा ठुलो भयो अनि त्यसपछि बिहा गरेको युकेमा, अनि त्यसपछि हामी यहाँ सर्यो।
हजुर, युके। अनि अहिले नेपाल आइपुग्नु भएको छ, कति वर्ष भयो नेपाल आउनुभएको चाहिँ?
ए 15 वर्ष भइसक्यो, 15 वर्ष भयो।
15 वर्ष भयो। कसरी आइपुग्नु भयो यो देशमा?
हवाई जहाजमा। जहाज पर्दैन, मिल्दैन यहाँ।
होइन नेपाल।
न मैले सुरुमा यो माउन्ट एभरेस्ट मलाई बोलाएको, मैले माउन्ट एकदम सानोदेखि मैले एक दिन सगरमाथा हेर्न मन लाग्छ।
हजुर हजुर हजुर। तपाईँलाई माउन्ट एभरेस्ट हेर्न मन लाग्यो?
सो 1993, कति वर्ष, 28 वर्ष अगाडि यहाँ मैले पहिलोपटक नेपाल आएँ।
हजुर
अनि यो ट्रेकिङ यो बेस क्याम्पसम्म, अनि कालापत्थर पनि, अनि पनि गोक्योतिर सबै एकदम राम्रो भयो।
हजुर। तपाईँको जन्म चाहिँ साउथ अफ्रिकामा भएको?
न मैले जमैका क्यारिबियन सी, मेरो बा त्यहाँ एउटा होटल के भन्छ म्यानेज भयो, अनि त्यसपछि उहाँ साउथ अफ्रिका ठुलो भयो, त्यसपछि हामी साउथ अफ्रिका आयो।
ए हजुर।
सो म साउथ अफ्रिका पुग्दा 6 वर्ष भयो होला, मेरो उमेर 6 वर्ष भयो, सानो।
ए
सो स्कुलिङ सबै त्यहाँ, युनिभर्सिटी पनि इन्जिनियरिङ डिग्री त्यहाँ पढेको।
हजुर।
अनि त्यसपछि मैले अलिकति घुम्न गयो संसारमा, वर्ल्ड टुर चेकिङ, अनि युके पनि काम गर्थेँ।
जस्तो तपाईँ अब खासमा माउन्ट एभरेस्ट हेर्न आउनुभयो, त्यसलाई नेपालीमा सगरमाथा भन्छन् होइन, कस्तो रहेछ? पुग्नुभयो नि?
या सगरमाथा पक्का नाम हो कि चोमोलुङमा पनि
हजुर। अब तिब्बतियनले चोमोलुङमा भन्छन् होइन, नेपालीले सगरमाथा, अरूले माउन्ट एभरेस्ट।
माउन्ट एभरेस्ट। या सो पहिला मैले माउन्ट एभरेस्ट थाहा थियो, अनि चोमोलुङमा अनि सगरमाथा थाहा थिएन, तर आइपुग्दा थाहा थियो यो सगरमाथा।
हजुर हजुर हजुर। अहिले त अब तपाईँ गोदावरीमा तरकारी खेती गर्नुभएको छ होइन, अब नेपालमै बसेर तरकारी खेती गर्छु भन्ने सोच चाहिँ कसरी आयो त?
ओके, सो साउथ अफ्रिकामा मैले यो त फार्ममा ठुलो भयो।
हजुर।
सो साह्रै यो अलिक कृषि काम गरेको पहिला, अनि त्यसपछि यो इन्जिनियरिङ काम, किनभने मेरो बा यो आर्किटेक्ट भयो, अनि आर्किटेक्ट हुन्थ्यो, अनि आर्किटेक्चर कि मेरो विचारमा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ राम्रो हुन्छ।
हजुर। हजुर हजुर।
सो मैले इन्जिनियरिङ पढेको। अनि यो एक्वापोनिक्स सम्बन्धी राम्रो छ, किनभने यो अलिकति इन्जिनियरिङ अनि कृषि जोडेर, अनि त्यसकारण मैले यो काम या पहिला गरेको छैन।
हजुर।
यो आइपुग्दै नेपालमा आइपुग्दा मैले एक्वापोनिक्स सम्बन्धी पहिला सुरु गरेको।
अब नेपालमा त खासमा त माटोमा रोपेर तरकारी उमारिन्थ्यो होइन, तपाईँले त माटो नै प्रयोग नगरी तरकारी यो फलाउनु भएको छ।
ओके, सो यो माछा यो पोषण बनाउँछ अनि पोषण प्लान्टसम्म जान्छ।
हजुर।
सो यो एक्वापोनिक्स यो माछा पालन अनि हाइड्रोपोनिक्स सम्बन्धी जोडेको, अनि यो माछा यो फाइदा पाउँछ, किनभने यो ट्याङ्क अलिकति फोहोर आउँछ, अनि यो फोहोर प्लान्टसम्म जान्छ, यो प्लान्ट यो पोषण निकाल्छ, निकालेर यो सफा पानी फेरि ट्याङ्कमा जान्छ।
हजुर।
सो यो रिसर्कुलेटिङ सिस्टम अनि यो इकोसिस्टम जस्तै
सुरुमा चाहिँ माछा पाल्नुहुन्छ, त्यसबाट अनि त्यसैको पानीले फेरि तरकारी उमार्नुहुन्छ।
दुबई सेम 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 टाइम।
हजुर हजुर। नेपाली पनि निकै राम्रो बोल्नुहुन्छ, कहिलेदेखि सिक्नु भएको छ?
मेरो म माफ गर्नुपर्छ, किनभने मेरो नेपाली धेरै राम्रो छैन, ठिकै छ मात्रै, ए ठिकै छ मात्रै, कहिलेकाहीँ आफूले अलि अलि आउँछ, तर या
होइन, राम्रो छ। कति लाग्यो तपाईँलाई नेपाली सिक्न?
सुरुमा 2 वर्ष, अनि त्यसपछि मैले यो जग्गा किन्दाखेरि यो लोकल मान्छे केही पनि इङ्ग्लिस बोलेको छैन, सो मैले नेपाली बोल्नु पर्यो।
हजुर। हजुर।
एकदम गाह्रो थियो पहिला, तर अहिले अलि अल्छी लाग्यो, किनभने हाम्रो स्टाफ धेरै स्टाफ इङ्ग्लिस आउँछ, अनि धेरै हाम्रो क्लाइन्ट्स पनि धेरै विदेशीहरू, किनभने हाम्रो उत्पादन हाई क्वालिटी छ, अनि यो एम्बेसी मान्छे अनि INGOs अनि त्यही किसिमको मान्छे हाम्रो सामान किन्छौँ।
हजुर हजुर। हजुर। हजुर।
या
नेपाली चाहिँ कतिको अप्ठ्यारो रहेछ त? तपाईँ इङ्ग्लिस त बोलिहाल्नुहुन्छ होइन, इङ्ग्लिसभन्दा त धेरै अप्ठ्यारो छ होला।
तर सानो हुँदा इङ्ग्लिस भन्छ, या नेपाली या हामी धेरै गाह्रो छैन, तर या मैले अलि अल्छी लाग्यो, अल्छी लाग्यो मात्रै।
अल्छी लाग्यो। अब यो ठाउँमा अहिले घर पनि बनाउनु भएको छ होइन, अब नेपाली बस्छु भनेर तपाईँलाई आफ्नो देश चाहिँ जान मन लागेन नेपाल आएपछि?
घर पनि मेरो परिवार त्यहाँ छ, सो बेला बेलामा त्यहाँ जान्छौँ।
गइरहनुहुन्छ।
अनि या मेरो परिवार साउथ अफ्रिकामा, अनि मेरो श्रीमतीको परिवार सबै आइल्यान्ड, सो त्यसकारण हामी कहिलेकाहीँ आइल्यान्ड जान्छ, कहिले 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 साउथ अफ्रिका जान्छ।
हजुर। नेपालमै बस्छु भन्ने चाहिँ सोच कसरी आयो त? अब म यही देशमा बसेर कृषिमा केही गर्छु, यतै तरकारी फलाउँछु होइन, किन मन पर्यो तपाईँलाई नेपाल?
किन मेरो विचारमा यो आउँदाखेरि यो एकदम एकदम एक्साइटिङ भयो या, किनभने यो गाउँतिर जस्ट यो पहिला जस्तै हाम्रो देश एकदम विकसित देश, अनि यो गाउँतिर जस्ट सेम सेम, अनि यहाँ एकदम एक्साइटिङ भयो।
हजुर। हजुर।
अनि मैले मेरो विचारमा मैले अलिकति यो पाइनियर हो, अनि पायनियर मान्छे यो अर्को ठाउँ जान मनपर्छ, त्यसकारण मैले यहाँ आयो।
हजुर हजुर। अहिले यहाँ यो ठाउँमा चाहिँ कति जग्गा छ?
यसमा चार रोपनी।
4 रोपनी।
चार रोपनी या।
तपाईँको घर पनि एकदमै राम्रो रहेछ।
मेरो बा यो आर्किटेक्ट भयो, त्यसकारण मैले हरेक हलिडे हामी यो घर बनाउनु पर्यो, अनि मैले धेरै ट्यालेन्ट आयो।
हजुर हजुर।
त्यसकारण यहाँ आउँदा मैले पनि यो घर बनाउँदा धेरै फरक किसिमको तरिका पनि युज गरेको। स्ट्रोबेल पहिलो पहिलो पटक नेपालमा यो परालले बनाएको यो हाम्रो तालिम केन्द्र, अनि यो इन्टरलकिङ ब्रिक्स पनि मैले पनि धेरै मान्छे सिकाएको।
हजुर। हजुर।
सो या
खुसी हुनुहुन्छ नेपाल बसेर?
खुसी खुसी छु।
अब कहिलेसम्म बस्नुहुन्छ कि सधैँ बस्नुहुन्छ?
मेरो विचारमा म बुढी भएपछि मेरो विचारमा घरमा जानु, तर घरमा के हो, घरमा साउथ अफ्रिका कि युके कि नेपाल मलाई थाहा छैन, अलि अलमल छ।
हजुर। पछि चाहिँ कता हुन्छ अलि अलमल छ। अब
सो अहिले नेपाल हाम्रो घरमा, तर हाम्रो नागरिकता युके सिटिजन्स।
अहिले चाहिँ नेपाल घर। ए, नेपाली मान्छे चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम मिलनसार, राम्रो छ, राम्रो छ।
राम्रो छ। अब अलिकति यो तपाईँको तरकारी खेतीको कुराकानी गरौँ होइन। यो चाहिँ अब कसरी रोप्न सकिन्छ? तपाईँहरू ट्रेनिङ पनि दिनुहुन्छ होइन? अब माछा पाल्ने, त्यही माछाबाट फेरि त्यही पानीले तरकारी उमार्ने, त्यस्तो चाहिँ यहाँ ट्रेनिङ पनि हुन्छ कोही सिक्न आउनुभयो भने?
ट्रेनिङ आउँछ। हामी पहिला जस्ट यो के भन्छ अप्रेन्टिस मान्छे लिएर आएको सिकाउनलाई, अनि दुईवटा तिनवटा तालिम दिएको, तर जस्ट बनाउँदाखेरि यो मान्छे लिएर आएको अनि just on the job training दिएको।
हजुर।
तर पछि यो सिस्टम कम्पनी यो सुरु गरेको, मैले त्यहाँद्वारा यो तालिम दिन चाहन्छ।
हजुर।
अहिले यो ठाउँ बनाउँदाखेरि यो धेरै टाइम लाग्छ, धेरै टाइम लाग्यो, या धेरै मेहनत काम गर्नु पर्यो, किनभने यहाँ यो काली ठाउँ थियो, यो केही पनि थिएन, यो सबै गाह्रो बनाउनु पर्यो, पानी ट्याङ्की बनाउनु पर्यो, हर सबै रिटेनिङ वाल सबै।
धेरै टाइम। हजुर।
सो त्यसकारण मैले धेरै गाह्रो भयो यो किन कसरी तालिम दिन सक्छ, तर मैले फुर्सद छैन, या साह्रै वर्किङ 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 मान्छे, त्यसकारण पछि मात्रै।
हजुर।
या हामी टुर्स दिन्छौँ।
हजुर।
सो धेरै जसो हाम्रो Facebook page Hope Nepal Bioponic Foods and Aquaponic Systems, त्यहाँबाट मान्छे यो साइन अप सिट लिन सक्छ।
हजुर।
अनि धेरै जसो महिनामा एकचोटि हामी मान्छे यहाँ टुर दिन्छौँ।
तपाईँहरू तरकारी पनि बिक्री गर्नुहुन्छ होइन?
तरकारी सम्बन्धी यो एकदम सजिलो, यो जस्ट रोप्ने अनि हार्भेस्टिङ मात्रै अनि अलिकति स्प्रे गर्ने मात्रै, यो किसिमको म सिकाउँछु।
अब माटोमा रोप्नुभन्दा होइन यसरी रोप्दा अलिकति महँगो पर्छ, खर्च बढी लाग्छ?
खर्च बढी लाग्छ तर सुरुमा मात्रै, किनभने पछि यो उत्पादन धेरै आउँछ। सो यो त ग्रिन हाउस बनाउँदा यो माटोले रोप्दा कि एक्वापोनिक्स रोप्दा यो ग्रिन हाउस सेम प्राइस हुन्छ, तर हाम्रो सिस्टमद्वारा यो 10 गुणा बढी उत्पादन आउँछ,
हजुर। माटोमा भन्दा यसरी रोप्दा चाहिँ 10 गुणा बढी उत्पादन आउँछ।
8देखि 10 गुणा बढी आउँछ, किनभने छिटो छिटो उम्रन्छ, यो प्लान्ट धेरै छिटो बढिदिन्छ अनि सिस्टममा।
हजुर।
अनि हामी वर्षभरि पनि रोप्न मिल्छ, किनभने यो ग्रिन हाउस यो क्लाइमेट कन्ट्रोल हो। अनि तेस्रो काम हामी भर्टिकल फार्मिङ पनि गर्ने।
हजुर।
सो यो प्लान एरिया मात्रै छैन, यो भर्टिकल स्पेस पनि युज गर्ने। सो हामी धेरै उत्पादन यो त सानो ठाउँबाट आउन सक्छ।
जस्तो त्यो जराहरूले माटो पाएन भने केही असर चाहिँ गर्दैन?
फेरि भनौँ,
त्यो तरकारीको जरालाई माटो चाहिँ चाहिँदैन?
यो जरा चाहिँदैन, यो जरा के के गर्ने, यो जरा यो पोषण निकाल्छ, अनि हाम्रो जरा यो पोसिलो पानी भित्र जान्छ।
हजुर।
सो यो हाइड्रोपोनिक जस्तै, हाइड्रोपोनिक्स धेरै जसो हाइड्रोपोनिक्स यो केमिकल सोल्युसन युज गर्ने, कहिलेकाहीँ यो अर्ग्यानिक सोल्युसन्स पनि युज गर्ने, तर धेरै जसो यो केमिकल सोल्युसन्स युज गर्ने।
हजुर। हजुर।
अनि यो जे प्लान्ट यो रोप्ने यो एक्ज्याक्ट केमिकल्स युज गर्न मिल्छ, तर हाम्रो सिस्टम्स यो पुरै अर्ग्यानिक हुन्छ, किनभने हाम्रो मल माटोबाट आउँछ, अनि यो माटोको मल यो ब्रोड स्पेक्ट्रम न्युट्रियन्ट्स हो।
हजुर। अर्ग्यानिक। हजुर।
सो फरक फरक किसिमको क्रप्सको रोप्न मिल्छ। यो धेरै जसो साग धेरै छ, किनभने यो धेरै नाइट्रेट्स आउँछ, अनि नाइट्रेट्स राम्रो यो लिफी ग्रोथको लागि राम्रो छ।
हजुर।
त्यसकारण हामी हाम्रो सिस्टम्स तपाईँ हेऱ्यो यो धेरै साग, धेरै फरक किसिमको साग रोप्छ, तर यो गोलभेडा, काँक्रो, खुर्सानी, फरक किसिमको अर्को या धेरै धेरै फरक फरक किसिमको प्लान्ट हामी रोप्न मिल्छ।
हजुर।
अब यो रुट क्रप्स युज गर्दैन, किनभने यो रुट क्रप्स जमिन जग्गा चाहिन्छ, यो माटो चाहिन्छ।
हजुर।
तर लिफी ग्रोथ अनि गोलभेडा अनि यो किसिमको प्लान्ट हामी धेरै छिटो आउँछ।
अब मासिक आम्दानी चाहिँ होइन, अहिले तपाईँले यो
यो के हो मासिक आम्दानी भयो बेचेर
तरकारी बेचेर महिनामा कति कमाउनुहुन्छ?
ओके, सो यो मौसम पनि म भर पर्छ, किनभने यो कहिलेकाहीँ यो अहिले यो मौसम एकदम राम्रो अनि प्लान्ट छिटो आउँछ।
हजुर
तर यो चाहिँ समस्या, हाम्रो प्लान्ट छिटो आउँछ, अर्को मान्छेको प्लान्ट पनि छिटो आउँछ, सो अलिकति कम्पिटिसन हुन्छ।
हजुर,
सो ठिक छ, तर धेरै जसो मेरो विचारमा सालाकाला इन्कम हाम्रो सिस्टम्सद्वारा मेरो पनि 3.5 लाख महिनामै कमाउँछ।
कमाउनुहुन्छ 3 लाख यही बसेर कमाउनुहुन्छ।
या 3.5 लाख, या 3.5 लाख होला।
धेरै नेपाली त अब नेपालमा त केही पैसै कमिँदैन भनेर विदेश जानुहुन्छ त।
या मौका छ, जस्ट अलिकति मेहनत काम गर्नुपर्छ पहिला।
हजुर
या नेपाल धेरै मौका छ। यो कहिले कहिले मान्छेले भन्छ यो नेपाल देश यो गरिब हो, गरिब होइन, एकदम धनी देश।
हजुर,
खाँदाखेरि यो ब्रेकफास्ट खाँदा यो केरा नेपालबाट, सुन्तला नेपालबाट, धान नेपालबाट, सबै यहाँबाट।
स्याउ नेपालबाट
सो ए जे छ, यहाँ मौका धेरै छ यहाँ।
गर्न चाहिँ सक्यो भने जेही छ नेपालमा। हजुर, अब घर पनि एकदम चिटिक्कको बनाउनु भएछ होइन? हाम्रो त्यो गाउँतिर हुन्छ नि नेपालमा, गाउँतिर हुने खालको घर हो, यस्तो देख्यौँ, त्यस्तै हो तपाईँको घर?
मेरो घर बाहिरबाट नेपाली जस्तै अनि भित्रबाट वेस्टर्न, वेस्टर्न कम्फर्ट भित्र अनि बाहिरबाट यो नेपाली आर्किटेक्चर मलाई एकदम मनपर्छ। यो चेत्री गाउँ अनि अरू फरक किसिमको यो एकदम राम्रो डिजाइन।
हजुर,
सो मैले बाहिरबाट यो डिजाइन युज गर्न चाहन्थ्यो अनि भित्रबाट यो जस्ट नाइस राम्रो कम्फर्टेबल भित्र।
अहिले तपाईँ यहाँ चाहिँ तपाईँ र तपाईँको श्रीमती बस्नुहुन्छ।
या हामी दुईजना।
यसलाई तपाईँहरू कहाँ लगेर बेच्नुहुन्छ अनि?
धेरै ठाउँहरू छ, व्यक्तिलाई धेरै छ। यो हामी यो वाट्सएप ग्रुप्स बनाएको, सो मान्छे यो हाम्रो साग किन मन लाग्छ, यो हामी यो वाट्सएप ग्रुप राख्ने अनि बेला बेलामा हामी इमेल वाट्सएप मेसेज पठाउँछ अनि त्यसपछि यो अर्डर गर्ने। यो फार्मर्स मार्ट जम्सिक्यालतिर, यो मुस्ताङ मिनी मार्ट सानेपातिर, day to day store also Sanepa, अर्को सुमी मार्ट बैसपट्टितिर, एग्री मार्ट चपागाउँ जाने बाटो।
यसको प्राइस चाहिँ कस्तो छ, महँगो छ कि सस्तो छ?
महँगो किनभने हामी यो सबै पखाल्छ।
हजुर
सो यो साग सफा छ एनिवे, किनभने यो ग्रिन हाउसभित्र अनि माटो छैन।
हजुर
तर हामी यो टिप्दाखेरि हामी पहिला यो साग ओजोन पानीभित्र डुबाउने यो 20 मिनटको लागि, अनि यो ओजोन पानी यो ब्याक्टेरिया मरिन्छ। सो हाम्रो साग धेरै समय लाग्छ अनि त्यसपछि धेरै जसो हामी प्याक गर्ने, यो प्लास्टिकभित्र प्याक गर्ने, फरक फरक किसिमको पात हामी प्याक गर्ने।
हजुर
अनि हाम्रो साग धेरै जसो 5 दिन लाग्छ। धेरै जसो अर्को ठाउँ किन्दा अनि अहिले किन्छ भोलि फाल्ने, किनभने यो लङ लाइफ छैन।
हजुर,
तर हाम्रो साग लङ लाइफ छ, फरक फरक किसिमको साग। सो हाम्रो रिटेल प्राइस 1600 किलोको, तर होलसेल प्राइस पसलमा 1250।
किलोको 1250।
या सो महँगो छ, तर यो क्वालिटी एकदम राम्रो छ। अनि मैले पहिला यो लोकल साग किन्दा ओके घरमा आइपुग्दा यो 1/3 फाल्नु पर्छ किनभने राम्रो छैन, अनि अर्को 2/3 यो कि आज खान्छ कि भोलि फाल्ने पनि, किनभने छिटो बिग्रिन्छ।
हजुर,
हाम्रो साग या सबै युज गर्ने। सो 100 ग्राम प्याकेट हामी बेच्ने या अनि एक प्याकेट पसलमा 1600 हुन्छ, या 160 रुपियाँ, माफ गर्नु, 1600 किलोको, तर 100 ग्राम 160 रुपियाँ।
ए अब हामी अन्तिममा छौँ होइन? अनि तपाईँलाई यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ यो भिडियो हेर्नुहुनेलाई?
सो यहाँ आउनलाई हाम्रो Facebook page Hope Nepal Bioponic Foods and Systems, त्यहाँबाट यो मेसेज गर्नु मिल्छ।
हजुर
अनि धेरै जसो महिनामै एकचोटि दुईचोटि हामी टुर्स दिन्छौँ अहिले।
हजुर
अनि हाम्रो नयाँ किट सिस्टम्स मेरो विचारमा एक महिनाभित्र प्रोडक्सन सुरु गर्छ होला, 1-1.5 महिनाभित्र पछि सुरु गर्छ। सो त्यही बेला पनि same web Facebook page contact गर्ने अनि त्यसपछि हामी यहाँ आउनु मिल्छ।
यहाँ आउनु। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, आउनलाई धन्यवाद। Yeah, so we in Godavari, the place is called Kitini, and our farm is called Hope Nepal Bioponic Foods, and we have a Facebook page, Hope Nepal Bioponic Foods and Aquaponic Systems, and that's the best way to contact us if you want to come for a visit.